स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। म चाहिँ आज बेसार पिस्न जाँदैछु। अर्गानिक घट्ट कस्तो हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मगर तीव्रता भ्लगको कस्तो लाग्छ तपाईँलाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। म चाहिँ आज पिस्न जाँदैछु घट्टमा। अर्गानिक घट्ट जाने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्। घट्ट चाहिँ यस्तो छ, म हेर्दैछु। अर्गानिक घट्ट, अर्गानिक मान्छे, अर्गानिक पानी। अर्गानिक घट्टको व्यवस्था चाहिँ यस्तो छ, हेर्नुहोस्। घट्ट हेर्नु होला है त। घिमिरो लागेर यस्तो कोर्नु छ क्या, त्यो गर्नु लाग्यो घट्ट। अर्गानिक घट्टको पुरै अर्को है। पहिला बिहान मकै पिस्यायो कि बेसार पिस्या बिग्रिएको छ घट्ट। अब बेसार यसरी पिस्ने, हेर्नुहोस् त, बेसार यसरी राख्ने, पिस्ने। गाउँको अर्गानिक घट्ट कस्तो हुन्छ हजुर? यसरी राख्ने। अब पिस्छ अर्गानिक घट्ट घुम्यो, बेसार पिस्ने यसरी। अर्गानिक घट्टको बेसार पिसाइ। अँध्यारो छ नि, त्यही भएर बेसार यस्तो छ। बेसारलाई यसरी गराउनुपर्छ। बेसार चाहिँ यसरी गराउनुपर्छ। अरे धुराले बेसार अँध्यारो भयो, पिस्दा पिस्दै अँध्यारो भइगयो त मेरोको खान्यो। बेसार पिस्दा पिस्दै रातको अनुहार भयो। यस्तै छ जिन्दगी, गाउँले जिन्दगी। घट्ट अर्गानिक बिजुलीमा पिसेर खानेलाई के चाहियो? पानी घट्टको पिठो बेसार पिसेर खानेको मजा बेग्लै। बेसार चाहिन्छ भने तपाईँले सम्पर्क गर्नुहोला। अर्गानिक बेसार गाउँको शुद्ध, कुनै पनि विषादी मल नमिसाएर शुद्ध गाई भैँसीको, अर्गानिक गाई भैँसीको मलबाट बनेको गाई भैँसीको मल हालेर उब्जाएको बेसार। यसरी घट्टमा पिस्ने।
के गर्नु गाह्रो छ गाउँले जीवन बचाउन। अँध्यारो छ। अब चाहिँ बेसार यसरी उखार्ने, बेसार पिस्दैछु। रात पऱ्यो क्या पिस्दा पिस्दै। बाहिर यस्तो छ, भित्र अँध्यारो छ त। आफै भिडियो बनाउँदा आफै यसरी भयो। यसरी गेरा उब्जिन्छ यसरी तान्ने। अब फाइनली यति भोलि छ, त्यही सकेर अझै यसरी भोलि छ, कतिखेर सकिने हो, गाह्रो छ अझ कतिखेर सकिने हो। त्यसरी पिस्दैछ। अँध्यारो पनि भइसक्यो। भर्खर यति राखेको छ यति बेसार आधा जाने काम पिस्यो। गाह्रो छ, गाह्रो। पानी घट्टा घुमे झैँ घुमुन घुमुन सुन्दर छ मान्छेको जीवन। बाहिर यति उज्यालो छ, घट्ट पानी घट्ट बाहिर आउने छ यो छ। बाहिर चाहिँ यति उज्यालो छ, भित्र चाहिँ अझै अँध्यारो। पानी घट्टको घुमिरहेको छ। पारीको पानी घट्ट यस्तो छ, यताको घट्ट चाहिँ यस्तो, त्यताको घट्ट यस्तो। भित्र त कति अँध्यारो छ कि कुरै छैन। यति अँध्यारो छ, खोलेको पानी पाइन्छ। अब भोलि आधा आधा हुन लाग्यो। यसरी कोठा पानी बाहिरबाट उज्यालो छ, भित्र चाहिँ अँध्यारो। पानी घट्ट घुमे झैँ भन न भन न मान्छेको जीवन। खहरा यति चाहिँ खोला छ। झरनाको चिसो पानी मैया नदमुनि पानी पर्यो, भन्नु त तिमीलाई मैया मलाई किन गाह्रो पर्यो।
झरे जस्तै गरी झरनाको चिसो पानी झरे जस्तै गरी यो झरनाको चिसो पानी छ। पारीको घर त यस्तो, यताको घर चाहिँ यस्तो। माथितिर चाहिँ यसरी जङ्गल छ, यतातिर चाहिँ यस्तो छ। फाइनली गाइस, बल्ल पिसेर सक्यो, रात पनि पर्यो, घरमा अँध्यारो भयो दिउँसो। अब चाहिँ घरतिर जाने। बाहिर त उज्यालो रहेछ, पुरै शरीर प्यालो भएर पानी पनि पर्न लाग्यो। बल्ल यो अहिले कोर्नु पर्यो। बल्ल बेला सक्यो पिसेर सानो सानो पानी आएको छ, त्यसलाई बन्द गर्नलाई चाहिँ यो रुद्नुबाट जोगाउनलाई चाहिँ यसो लोरेको छु। हेर्नुहोस् त, शरीर पनि प्यालो। गाह्रो छ त्यहाँ जानु, उठ्ने बेला भयो। गाह्रो छ, बेसार पुरै प्यालो प्यालो भयो शरीरभरि। पानी पनि पर्न लाग्यो, सानो सानो पानी आउँदैछ। पानी आउनु सक्दैन, नआएको हुन्छ। फाइनली गाइस, यसरी खोला तरेर जानु पर्यो। त्यहाँ पानी छिर्किएको छ, गाह्रो छ जानु भन्ने बाटो पनि गाह्रो छ। यो बाटो चाहिँ यसरी खोला घट्टोबाट खोला तर्नुपर्छ। यसरी के गर्ने के गर्ने, फोटो फुट्ट। आइया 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 आइया, बाटो पनि छैन। यसरी खोला तर्नुपर्छ। कुलो भेटाइयो लगाएर चाहिँ म स्वाट्टै अब घर फर्किँदैछु। के गर्नु हो तपाईँ सक्यो। मैले पिसेको घट्टो छ त्यही हो, हेर्नुहोस् त, त्यो घट्टो हो। त्यो घट्टोको पानी झिक्दै बाटो छिर्कायो, त्यही भएर म यता आयो हो। गाह्रो छ। घर चाहिँ पुगेँ। आजको भिडियो यत्तिकै। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आजको भिडियो यत्तिकै है त। गाउँ भयो, गाह्रो भयो, पिसेर आउनलाई पनि गाह्रो भयो। मगर तीव्रता भ्लग कस्तो लाग्छ तपाईँलाई? जस्तो लाग्छ तपाईँले मलाई कमेन्टमा भन्न चाहिँ नभुल्नु होला।